त्यो हामी 2014को वर्ल्ड कपमा जाँदाखेरि ताली बजाइदियो नेपाली, ताली बजाइदियो, विश्वकपमा हामी यसपालि भन्ने गीत थियो नि। अब यसपालि भन्नु परेन नि त, अब नयाँ गीत चाहियो कि हामीलाई होइन। हामी यसपालि भनेपछि त लास्ट इयर नभएको हो कि भन्ने जस्तो बुझिन्छ नि त। त्यही भएर त्यो ताली बजाइदियो ताली बजाइदियो भन्ने गीतलाई अलिकति रिफर्म गर्ने हो कि अथवा नयाँ गीत निकाल्ने हो कि भन्ने जस्तो सोच आइरहेको थियो मलाई त होइन। योपालि आश धेरै नै थियो, स्लट पनि बढी थियो योपालि होइन। अब क्वालिफायरहरू मर्ज गरेको थियो, अब इएपीहरू अलिकति इस्ट एसिया पेसिफिकको भनौँ न कन्ट्रिजहरू चाहिँ अलिकति रुष्ट थियो, त्यही पनि अब फ्यान फलोइङ बढी भयो भनेर होइन। अब साउथ एसियाको कन्ट्रिजहरूमा पनि अब जसले चाहिँ क्वालिफायरहरू खेल्न परेको छ होइन, अथवा एसियाको कन्ट्री भन्न आयो, उनीहरूले जसले क्वालिफायर खेलेको छ त्यहाँबाट फ्यान फलोइङ भएको अथवा राम्रो नेसनहरू पनि जहिले छुट्ने, फाइनलमा अथवा सेमी फाइनलमा आउट हुनेवाला त्योवाला फर्मेटले गर्दाखेरि चाहिँ अलिकति अब भनौँ न त्यो ग्यारेन्टिडवाला सेलेक्सनहरू अलिक कम देखिन्थ्यो क्या। उयो नेपाल, ओमान होइन अथवा युएई पाले पालो कुन बेला कुनले हराउने अनि कुन बेला कुनले हराउने गरेर एउटा स्लटको लागि गइरहेको हुन्थ्यो 14वटा टिम। त्यस्तो हुँदाखेरि 20 भयो। त्यो कारणले गर्दाखेरि चाहिँ योपालि चाहिँ लगभग लगभग अब टाइटल लागि चाहिँ अलिकति बढी मिहिनेत गर्नु पऱ्यो पनि अब वर्ल्ड कपको स्लट त लगभग लगभग पाइन्छ नै भन्ने जस्तो कुरा पनि थियो। अनि त्यो कारणले गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ हिजोको गेम चाहिँ सबैभन्दा राम्रो चाहिँ के भयो भन्दाखेरि वर्ल्ड कपमा क्वालिफिकेसन त हाम्रो अगाडि नै आएको थियो होइन। अब हामीले पहिलो पोडकास्टमा पनि भनेको थियौँ दुईवटा टिममा भर पर्नुपर्छ दुईवटा गेममा भनेर। अब हाम्रै फेभरमा आयो त्यो गेमहरू। तर अब चाहिँ नेपाली टिम यति बलियो भइसकेको छ कि होइन, अब एरियाज अफ इम्प्रुभमेन्ट त बाँकी नै छ, स्पेसली ब्याटिङको मिडल अर्डरमा होइन। यति बलियो भइसकेको छ कि अरूको टिमहरूको नतिजा कुरेर होइन, पर्मुटेसन कम्बिनेसन गरेर रन रेटको लागि ट्रायल एन्ड इरर गरेर हामी जुन पहिला औँला भाँचेर गन्थ्यौँ नि यो गरेपछि के हुन्छ भनेर नेपाली फ्यानको त्यो विनय पनि अब हामी आफै गर्न सक्छौँ भन्ने ठाउँमा चाहिँ आइसकेको। लगभग लगभग मैले धेरै टुर्नामेन्टहरू पास्ट टुर्नामेन्टमा चाहिँ यो फर्स्ट टाइम देखेको, त्यसले चाहिँ अझ मलाई बढी खुसी दिएको थियो। वर्ल्ड कपमा त हामी सिलेक्ट हुन्छौँ होइन, इन्डिया अब श्रीलङ्कामा हुन गइरहेको 2026को T20 world cup त हामी खेल्छौँ भन्ने चाहिँ म लगभग लगभग स्योर नै थिएँ। मैले सुरुमा पनि हामीसँग एक्सक्युज नै छैन, पेपरमा पनि हामी नै बलियो देखेको छौँ, फिल्डमा पनि त्यो देखाउनु बाहेक अरू हामीसँग विकल्प छैन भनेर भनेको थियो होइन।
विकल्प छैन।
90% भन्दा बढी चान्स नेपालको छ भनेर अब त्यस्तै भयो। अब हिजोको गेम चाहिँ अलिकति अब ढुक्कले जितेको कारणले गर्दाखेरि अझ म खुसी भएँ होइन। अब प्रेडिक्सन अनुसार नै अब रनहरू बन्यो होइन। अब ओमानलाई 120को अन्दरमै अब भन्नाले प्याकअप गर्नुपर्छ भने त्यो पनि भयो।
समेटेर
त्यो गर्ने सामर्थ्य पनि हामीले अब ब्याटिङबाट अब अरू अरू जस्तै ओमानले हानेको जस्तै अब हामीले ब्याटिङबाट हान्न चाहिँ अलिकति सक्दैनौँ। उनीहरूको राम्रो छ बलरहरू, लेफ्ट आर्म पेसरहरू, लेफ्ट आर्म स्पिनरहरू राम्रो छ भनेको उनीहरूले राम्रो गरिदियो हिजो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यही हो, खुसी छु। अझ अब टाइटल पनि जितोस् अनि यसको साथसाथै अब लगत्तै आउन थालेको CWC cycle जुन युएईमा हुँदैछ त्यसबाट पनि अब नेपालले यो कन्सिस्टेन्सी जुन मेन्टेन गरिरहेको छ होइन, कन्सिस्टेन्सी जित्ने 1 बाई 1 गेमको जित्ने मात्रै नभएर अब ब्याक टु ब्याक वर्ल्ड कपमा सेलेक्सन हुनु भनेको पनि अब नेपालको लागि कन्सिस्टेन्ट भयो क्या, त्यो निरन्तरता एउटा कायम नै भयो क्या। त्यो हामी 2014को वर्ल्ड कपमा जाँदाखेरि ताली बजाइदियो नेपाली, ताली बजाइदियो, विश्वकपमा हामी यसपालि भन्ने गीत थियो नि। अब यसपालि भन्नु परेन नि त, अब नयाँ गीत चाहियो कि हामीलाई होइन। हामी यसपालि भनेपछि त लास्ट इयर नभएको हो कि भन्ने जस्तो बुझिन्छ नि त। त्यही भएर त्यो ताली बजाइदियो ताली बजाइदियो भन्ने गीतलाई अलिकति रिफर्म गर्ने हो कि अथवा नयाँ गीत निकाल्ने हो कि भन्ने जस्तो सोच आइरहेको थियो मलाई त होइन। अब हामी लगातार खेल्छौँ होइन, हो, त्यो कारणले गर्दा हामी डिजर्भिङ पनि छौँ। यसले गर्दाखेरि अब हामी 50 ओभरको क्रिकेटतिर त्यसको वर्ल्ड कपको लागि पनि हामी अब नयाँ जानुपर्छ भन्ने एउटा उद्देश्य अर्को थपिन्छ। अब CWCमा अब राम्रो गरून् प्लेयरहरूले भन्ने चाहना पनि हो। म त अझ अगाडि दूरदर्शी पाराले हेरिरहेको छु है। अब त्यही हो, अब खुसी त एकदमै खुसी पनि छ। अब टाइटल जित्ने लगभग लगभग नेपालको धेरै बलियो चान्स पनि छ। एक खेल अगावै पनि जित्न सक्छ। अब ओमानले जापानसँग चाहिँ अलिकति धेरै रन रेटले जितेन भने अथवा हार्यो भने त्यस्तै लगभग 0.5को हाराहारीको रन रेटको नेट रन रेटको डिफ्रेन्स छ होला नेपाल र ओमान बिच।
ओमान बिच।
अनि त्यो कारणले गर्दाखेरि अब टाइटल होइन च्याम्पियनसिप नै लिएर केटाहरू घर आउँछन् भन्न चाहिँ मिल्दैन। अब फेरि उनीहरू चाहिँ जो जो चाहिँ अब CW साइकलमा CWCमा युएमा हुँदैछ जुन USA UAE र नेपालको त्योमा चाहिँ अब सेलेक्ट हुनेहरू त उतैबाट फेरि खेल्न जान्छन्, अब नखेल्नेहरू चाहिँ घर आउलान्। त्यही हो।
अब अर्को स्क्वाड बन्ला होइन।
अब त 50 ओभरको लागि अलिकति फरक पनि हुन्छ, कतिपय अब नेपालबाट जानुपर्ने खेलाडी पनि हुनसक्छ। त्यो
अब नेपाल सँगसँगै ओमानले पनि हिजै दुईवटा खेल खेल्नुभन्दा अगाडि नै आफ्नो स्थान सुरक्षित बनायो। ओमान पनि हामीले अगाडि प्रिडिक्ट गरिराखेको भन्दा अलिकति नतिजाको हिसाबले चाहिँ राम्रो नतिजा आयो ओमानको लागि पनि होइन। अब अर्को स्पट तेस्रो स्पटको लागि लगभग युएईले कमब्याक गरिराखेको देखिन्छ अहिलेको। अब सामोआलाई पनि 77 रनले पराजित गर्यो होइन। आज पनि जापानलाई अलि राम्रो गरिराखेको छ, दबाब दिइराखेको छ देखिन्छ अहिलेसम्मको खेल हेर्दाखेरि। अब रिजल्ट के आउँछ होइन। अब भनिसकेपछि युएको पनि सम्भावना देखिएर आयो है।
युए अब हामीले पहिला एक्सपेक्ट गरेकै अब हो, ग्रुप गेम्सहरूमा अपसेट भयो, इभन सुपर सिक्समा पनि अब अलिकति अपसेट, काइन्ड अफ अपसेट पनि भयो होइन। इभन अब नेपाललाई अलिकति अब हार्ड स्टेजमा पुऱ्याएको थियो, इभन कतारले पुऱ्याएको भनेपछि त होइन। हामीले धेरै अप्स एन्ड डाउन्सहरू चाहिँ देख्यौँ, तर अल्टिमेटली चाहिँ अब टुर्नामेन्ट एन्ड हुँदाखेरि अब टुर्नामेन्टको एउटा फ्रेम लेआउट बाहिर आउँदाखेरि चाहिँ थर्ड प्लेस चाहिँ अब युएले नै लाने देखिरहेको छ। उसको रन रेट पनि बढी भयो अब चाहिँ, अरूहरूले अब बराबर गर्छु भने पनि अब उसले त्यत्रो डिफ्रेन्सले जितिरहेको छ। अब आजको गेम जित्यो भने त अब सकिहाल्यो नि समीकरणै होइन, इक्वेसन बनिहाल्यो, तिनजना जाने भन्ने हुन्छ। अब त्यही हो, फर्स्ट र सेकेन्डको कन्टेन्डरमा चाहिँ नेपाल र ओमान अझै पनि छन् होइन, टाइटल कसले जित्ने भन्ने कुरा हो, त्यो हो। अब ओमानले चाहिँ आफ्नै होम ग्राउन्डमा पनि राम्रो पनि खेलिरह्यो, उनीहरूको अझ स्पेसली मैले ब्याट्सम्यान भन्दा नि बलरलाई नै राम्रो मानिरहेको छु। हाम्रो बलरहरूले उनले भन्दा उनले जत्तिकै गरे भनौँ न, पछिबाट हाम्रो बलरहरूले पनि गरे, पिच अनुसार बलिङ गर्नुपर्छ भन्ने ओमानबाट पनि उनले थाहा पाए कि भन्ने कुरा हो पछिल्लो स्पेलमा होइन। ओमानको बलरहरूले धेरै कटर्सहरू, लेग कटर्सहरू, अफ कटर्सहरू यति युज गरिरहेको थियो हिजो है। हाम्रो हिटर्सहरू ब्याटम्यान हामी त एक्सपेक्टेसन राख्छौँ नि त, आदिलले ए किन छक्का हानेन यताउता होइन, उसले अब पेस नै जज गर्न सकिरहेको थिएन, त्यो थियो। बलरहरूले पनि लेफ्ट आर्म बलरहरूले होइन फेरि अब मजाले विकेटहरू ल्याइदिइरहेको थियो। लेफ्ट आर्मसँग अब अलिकति हाम्रो राइट ह्यान्डेड ब्याट्सम्यानहरू स्ट्रगल गर्ने भन्ने ठाउँहरू थियो। हिजोको एउटा राम्रो पक्ष भनेको अब सम्भवतः अब कन्टेन्डर नै भइसक्यो अब त प्लेयर अफ the सिरिजको लागि अब कुशल भुर्तेल जस्तो लाग्छ मलाई, दिपेन्द्र सिंह ऐरी, गुलसन झाहरू छन् नेपालको लागि, अरू कन्ट्रीहरूबाट पनि धेरैजनाहरू छन् जे होस् होइन। अलिसन सारफुले राम्रो गरिरहेको छ अहिले पनि होइन, ऊ अझ ब्याटिङमा धेरै अगाडि छ होइन।
राम्रो ब्याटिङ गरिरहेको छ।
अब त्यो हाम्रो उसमा पनि कतारको मोहम्मद बेग भन्नेले राम्रो बलिङ गरिरहेको छ अब होइन, उनीहरू पनि छन् कन्टेन्डर। तर हिजो चाहिँ एउटा कुरा मैले भने जस्तै पहिलेको पोडकास्टमा हाम्रो के अरे कुशल भुर्तेलमा कुशल भुर्तेल चाहिँ जहिले पनि अलिकति 20-21 रन बन्यो अनि त्यसपछि चाहिँ तिम्रो रिभर्स होइन अथवा स्कुप हान्न खोज्ने होइन, फ्यान्सी सर्टहरू हान्न खोज्छ नि त, त्यस्तोमा आउट भए देखिन्थ्यो नि त। हिजो एकपटक पनि उसले ट्राई गरेन क्या, मैले एउटा त्यो जज गरिरहेको थिएँ, वाच गरिरहेको थिएँ, त्यो नहानेपछि त लगभग आउट हुँदो रहेछ नि त ऊ त नर्मल क्रिकेट खेल्दाखेरि पनि होइन। अब जे होस् उसले लिइरहेको थियो त, अब विकेट गइरहेको छ भने त्यो हान्नु जरुरी पनि छैन भन्ने जस्तो कुरा पनि होला। हिजो त अब उसको ओपनर पहिले गयो होइन, त्यही भएर उसले चाहिँ त्यस्तो स्विच हिटहरू जस्तो होइन, रिभर्सहरू, स्कोपहरू होइन, त्यस्तो नहानिकन पनि रन लिन सक्दो रहेछ भन्ने थाहा भयो।
आफू चाहिँ बस्दै बस्दै रन लियो है, बस्दै बस्दै खेलेर एउटा राम्रो रन बनायो उनले।
हिजो एउटा एन्ड मजाले सम्हाल्यो उसले।
अब नेपालले भोलि अन्तिम खेल खेल्दैछ र त्यो लगभग ओमानले अर्को जित निकाले पनि, राम्रै रन रेटमा जित निकाले पनि नेपालले भोलि जित्यो भनेदेखि, सामोआलाई जित्यो भनेदेखि नेपाल अवार्ड जित्छ, ट्रफी जित्छ भनौँ होइन, अवार्ड के अरे ट्रफी जित्छ। कुन रूपमा तिमीले चाहिँ देखिरहेको छौ सामोआसँगको भिडन्त? पहिलो भिडन्त होला सायद यो।
पहिलो नै हो। अब ऊ चाहिँ भर्खरै त उता इएपीबाट इस्ट एसिया पेसिफिकबाट चाहिँ अब अरू कन्ट्रिजहरूलाई हराएर आएको छ। अलिकति न्युजिल्यान्डको चाहिँ फेरि फेरिमा भएर खेल्ने खेलाडीहरू छन् त्यहाँ होइन, स्पेसली अलराउन्डरहरू बढी छ हाम्रो नेपालको टिमको जस्तो। उनीहरूले पिएनजीलाई अब मजाले 6 विकेटले हराइरहेको थियो, एउटा राम्रो ग्रुप गेम थियो, उनीहरूले त्यो खेले होइन। अब हिजो पनि अब अझ धेरै रनले हार्छ क्या युएसँग भन्दाखेरि चाहिँ उनीहरूको लास्ट लास्टतिरको ब्याट्सम्यानहरूले चाहिँ अलिकति आएर अब अलिकति मार्जिन कम गरिदिइरहेको थियो। अब उनीहरूसँग क्षमता छैन भन्ने होइन, होइन छ होइन। अब त्यो हो। अब धेरैजनाले अब हामीले चिनेको भनेको पहिलेदेखि अब समूहको टिममा अहिले रस टेलर आएको छ होइन, तर न्युजिल्यान्डको पूर्व क्रिकेटर भनौँ न, अब ऊ एकदमै राम्रो ब्याट्सम्यान थियो होइन, कतिवटा फ्रेन्चाइज टिमहरूमा पनि खेलिरहेको थियो।
न्युजिल्यान्डका पहिलाका
अहिले चाहिँ ऊ चाहिँ अब धेरै पछि कमब्याक गर्दा होला उसको त्यति रिदम देखिरहेको छैन, उसले त्यो स्ट्राइक रेट बढीमा पनि हान्न सकेको छैन, एउटा दुइटा गेममा चाहिँ 20-25 कति मात्रै गरेको जस्तो लाग्छ। अनि त्यो माथि चाहिँ ऊ अहिले इन्जर्ड पनि भएको कारणले गर्दाखेरि हिजो पनि ब्याटिङमा देखिएन होइन। त्यो हुँदा हुँदै पनि अब उनीहरूको चाहिँ अब ब्याट्सम्यान बलरहरू टप लिस्टमा छन् कि है, अब त्यो छन्, अब राम्रो गर्छन् होला। अलराउन्डरहरू धेरै धेरै देखिरहेको छु, त्योमा पनि अब लेफ्ट ह्यान्डरहरू छन् होइन, बलरहरू ब्याट्सम्यानहरू सबै छन्। अब उनीहरूको टप लेभलमा पर्फर्म गरिरहेको अलराउन्डरहरू ब्याटिङ बलिङ राम्रो गरिरहेकोमा अब सिन्सोलिया उनीहरूको लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हो होइन, उसले राम्रो गरिरहेको छ क्या। फर्स्ट गेममा पनि उसले पिएनजीलाई हराउँदाखेरि 50 हानेको थियो है, स्ट्राइक रेट पनि राम्रो थियो। अर्को हाम्रो सिके किरण जसमत भन्ने छ, उसले पनि राम्रो ब्याटिङ गरिरहेको छ, ऊ पनि अलराउन्डर हो। उनीहरूको सबै पर्फर्मेन्सभरि अलराउन्डरले गरे जस्तो लाग्छ कि मलाई त होइन। अर्को बेन्जामिन मलाइटा भयो होइन, उसले पनि राम्रो गरिरहेको छ, राम्रो गरिरहेको थियो।
युए विरुद्ध पनि राम्रो गरे उनले।
अब बलरहरू, प्योर बलरहरू पनि उनीहरूसँग लेग ब्रेक पनि छ, अफ स्पिनरहरू, अर्थोडक्स स्पिनहरू पनि छ होइन, धेरै राम्रो गरिरहेको छ कि।
नेपालले केयरफुल भएर वाचको लिस्टमा राख्ने उसका बलरहरू चाहिँ को हुन सक्छन्?
बलरहरू चाहिँ अघि मैले अलराउन्डरमै भनिहालेँ, अब उनीहरूलाई पनि कन्टिन्यू गरौँ हामीले। अब उनीहरूको राम्रो गरिरहेको भनेको सोलोमन नास छ, हाइएस्ट विकेट टेकरहरूको हाइएस्ट विकेट टेकिङमा अलिकति अगाडि गरिरहेको, उसलाई चाहिँ हेर्नुपर्छ जस्तो छ। डेरियस भिसर भन्ने पनि छ, लेग स्पिनै भए पनि होइन, अब नेपालको पनि लेग स्पिनर छ, राम्रो खेल्ला भन्ने कुराहरू उनीहरूलाई चाहिँ अलिकति अगाडि देखिरहेको छु। एउटा समथिङ के टिआई हो कि के भन्ने पनि छ, उसले पनि राम्रो बलिङ गर्छ, मिडियम पेस राम्रै छ उसको पनि। अब मेन त यो हो। अनि हाम्रो अघि तिनजना अलराउन्डरहरू जुन उनले बलिङ पनि गर्छ, ब्याटिङ पनि अगाडि गरिरहेको छ होइन, सोलादेखि लिएर मलाइटाहरू तिनीहरू सबै राम्रो छ।
नेपालले चाहिँ कसरी रोक्नुपर्छ? धेरै हाम्रो नेपालको अगाडिको हाम्रो भिडियोहरूमा पनि कुरा भएको छ, पोडकास्टहरूमा, कि नेपालको बलिङ र फिल्डिङ नै अलि अहिलेको बलियो पक्ष देखिएको छ भनिरहेको छ होइन। नेपालले चाहिँ सामोआलाई कुन रूप कुन केबाट चाहिँ अलि बढी दबाबमा राख्न सक्छ?
अब भोलिको गेम चाहिँ अझ दबाब फ्री चाहिँ कुन बेला भइदिन्छ भन्दाखेरि भोलि ओमानले यदि जिते पनि जापानलाई न्यारो मार्जिनले जितेर रन रेटमा पनि नेपाललाई जित्न सकेन भने नेपाल त पहिले गेमभन्दा अगाडि नै के हुन्छ, च्याम्पियन भइन्छ, टाइटल त उसको नाममा जान्छ।
च्याम्पियन भन्छ।
त्यसपछि अझ केटाहरू खुल्न सक्छ कि, अझ प्लेयर्सहरू खुल्न सक्छ कि। हिजो गेम पनि ओमानसँग मलाई त्यही लाग्यो, अब उनीहरू वर्ल्ड कपको सेलेक्सनको लागि प्रेसरै भएन होइन।
प्रेसर थिएन।
त्यसपछि अब हाम्रो ओपनरहरूले राम्रो गरिदिरहेको थियो कि, त्यही भएर होइन लामो गरे अब टुर्नामेन्टभरिकै राम्रो पार्टनरसिप र अब पावर प्लेभित्रको हाइएस्ट रन पनि ल्याइदिए हिजो होइन। बेस राम्रो बनेको, अब मिडल अर्डर फेरि चलेन भन्ने कि अब उनीहरूको चाहिँ अब फेरि अब राम्रो बलिङ गर्यो हाम्रो के थियो त्यो अलराउन्डर हाम्रो नदिम खान जस्तो लाग्छ कि अलि हो। अब उसले कति राम्रो बलिङ गरिरहेको थियो लेफ्ट ह्यान्डरले होइन। अब त्यो भएर उसले त ब्याटिङ पनि राम्रो, अस्ति पनि ब्याटिङ उसैले पिटेर जिते जस्तो लाग्छ मलाई युएईसँग पनि। अब हिजो चाहिँ गुलसन झाले चाहिँ उसलाई चाहिँ अलिकति चाँडै नै आउट गरेर सजिलो पनि भयो होइन, त्यो हो। अब त्यही भएर यदि अब पहिले नै नेपाल अलरेडी टाइटल जित्यो भन्ने जस्तो खुल्यो भने त अब भोलि स्क्वाड पनि फुल नयाँ देख्न सकिन्छ जस्तो लाग्छ मलाई। अरूले चान्स किन नपाउने भनेर हुन त स्क्वाडमा चान्स नपाएको भनेको चाहिँ आरिफ र हाम्रो स्पिनर के साहब आलम अफ स्पिनर हो, उनीहरूले पाउँछ कि भन्ने जस्तो कुराहरू हो।
अहिलेसम्म बेन्चमा बसेकाहरूले चान्स पाउने सम्भावना छ। आलम, साहब आलम।
अनि भोलि ल खुलेर खेल केटा हो अब त होइन, यसै पनि हाम्रो टाइटल आइसक्यो भन्ने जस्तो कुरा भएपछि चाहिँ नेपालले भोलि चाहिँ ब्याटिङमा चाहिँ त्यही भएर मैले चाहिँ अब त्यो नभए पनि अब समासँग चाहिँ यत्रो भइसक्यो, यस्तो गेमहरू क्लोज गेम त कहाँबाट कमब्याक गर्न सक्यो भनेपछि चाहिँ कन्फिडेन्स एकदमै हाई भएको कारणले गर्दाखेरि भोलि चाहिँ नेपालले ठुलो स्कोर गराउने पनि चान्स छ। अनि मलाई चाहिँ अब एउटा ब्याट्सम्यान राम्रै भयो भने त अझसम्म मैले देखेको छैन यो टुर्नामेन्टभरिमा सेन्चुरी, भोलि सेन्चुरी एउटा ब्याट्सम्यानको आओस्, स्पेसली हाम्रो ओपनर मध्ये एउटा अथवा मिडल अर्डरको एउटा कसैको लागोस् भन्ने चाहिँ कामना छ मलाई। आज पनि छ आउँछ कि जस्तो लागेको छ है, त्यही भएर। अनि त्यही भएर भोलिको अप्रोच भनेको चाहिँ त्यही हो, नेपालले अब फेरि पनि टस जित्यो भने ब्याटिङ नै गर्नुपर्छ ठुलो स्कोर गर्नको लागि त होइन। अब हाम्रो सुपर सिक्सको सबै गेमहरू उनीहरूले चेज गरेर जितिरहेको छ, हिजोको कम्फर्टेबली जितेको नै भने 1 रन 5 रन त थियो नि होइन, लास्ट ओभरतिर कस्तो कस्तो थियो। अब कार्डियक किट भन्दा भन्दा हिजो एक्सेप्सन भयो, हामीले कार्डियक किट होला त भनेपछि बल्ल भएन कि होइन पोडकास्टमा, त्यो कुरा हो। त्यही भएर चाहिँ त्यस्तो छैन, भोलिलाई चाहिँ भोलिको गेम चाहिँ अब नेपाल चाहिँ प्रेसर फ्री भएर खेल्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि नेपाल केही गरी चाहिँ अब भोलि उ गरिहाल्यो भने रन रेट त्यस्तरी नहार्ला नि त। हामीलाई धेरै ठाउँबाट प्लस पोइन्ट छ कि भोलिको चाहिँ, रन रेट पनि हाम्रै बढी छ होइन, पोइन्ट पनि अब हामीलाई टक्कर दिने भने ओमानले पोइन्ट जित्न सक्ने अवस्थै आउँदैन उसले जिते पनि होइन।
छैन।
त्यो कारणले गर्दाखेरि इभन ओमानले पनि ठुलो रन मार्जिनले जित्न पऱ्यो यदि हामीलाई सुपर सिट गरेर अगाडि जाने हो भने त भोलिको फर्स्ट गेममा, होइन भने नेपाललाई प्रेसरै हुँदैन क्या। त्यही भएर भोलिको गेममा चाहिँ अब ल केटा तिमीहरूलाई अब के हो, अब खेल्न नपाए जसरी जो स्ट्रगल गरेको थियो आफ्नो तरिकाले आफ्नो गेम खेल भनेर चाहिँ लगभग लगभग सबैले भन्न सकिने अवस्था पनि आउन सक्छ। नभए भने त हामीले प्रत्येक बलरको अगेन्स्टमा रणनीति, टिमको अगेन्स्टमा रणनीति सबलाई एक एकवटा रोल दिन्छौँ नि।
रोहित पौडेलले हानेन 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 भन्ने जस्तो हुन्छ, उसलाई इनिङ बिल्डिङवाला रोल दिएको छ भने कसरी हानोस् त होइन। त्यो गएर जाँदा बित्तिकै हान्ने भन्नेवाला रोल पनि त दिनु पऱ्यो नि त। हिजो आलमलाई अगाडि बढाएको थियो, उसले सुरुबाट ठुलो सर्ट खेलेन नि, हो उसले सकेन, उसले बल जज गर्न सकेन, ब्याक अफ ह्यान्ड लेन्थ डेलिभरीहरू जज गर्न सकिरहेको थिएन, कटर्सहरू जज गर्न सकिरहेको थिएन, ब्याट यति चाँडै घुमाइदिइरहेको थियो, स्लो बलहरू बल्ल पछिबाट अलिकति वेट गरेर हान्दाखेरि उसले चाहिँ एउटा दुईवटा चौका पाएको थियो कि।
हो।
तर भोलि चाहिँ अब सो your own potential, आफ्नै तरिकाले खेल भनेर सायद भोलि प्रेसर नदिकन खेलाउनको लागि एकदमै राम्रो गेम हुन्छ र अब बेन्च बाँकी रहेको बेन्चलाई पनि भोलि टेस्ट गर्ने एउटा राम्रो मौका हुनसक्छ। अनि त्यही हो, अब त्यो सबै भइसकेर नेपालको अहिले पनि रन रेटकै आधारमा ओमानभन्दा धेरै अगाडि अब टाइटल आफ्नो हातमा आउने चान्स अझै पनि 90%भन्दा माथि नै भएको कारणले गर्दाखेरि अब हामीले दीपावली, शुभ दीपावलीको सन्ध्यामा, पूर्व सन्ध्यामा चाहिँ हामीले चाहिँ अब टाइटल नै जितेर पुरै विनिङ रेकर्ड राखेर होइन T20 world कपमा गयौँ, क्वालिफाई गऱ्यौँ भन्ने कुरा एउटा सूचना के अरे न्युज आओस् भन्ने चाहना हो, त्यति हो। त्यसपछि त अब सिडब्लुसीलाई अलिकति हेर्नु पऱ्यो, नै भने अब वर्ल्ड कपको लागि चाहिँ अब नेपाली फ्यानहरू चाहिँ हेर्न जानलाई तयार भयो हुन्छ, किन भन्दाखेरि हामीलाई त्यति अप्ठ्यारो पनि छैन, धेरै प्लेयर्सहरूले फ्यामिली पनि लान्छौँ योपालि त भनेको छन्।
नजिक छ।
पहिले युएसएमा हुँदाखेरि भिजाको कुराहरू हुन्थ्यो नि त, अहिले छैन। त्यो कारणले गर्दाखेरि इन्डिया त सजिलो भयो त्यो
भारत। अब भोलिको यस प्लेइङ 11मा ओपनर कुशल भुर्तेललाई पनि ओपनिङ नगराइकन लोकेश बमलाई ओपनिङ गराउन सक्ने सम्भावना कतिको देख्छौ, अथवा कुशल मल्ल र के अरे कुशल भुर्तेल र लोकेश बमलाई ओपनिङ गराउने सम्भावना कतिको देख्छौ?
होइन। त्यो लोकेश बम ओपनर हो अब, तर अब अहिले त्यो ओपनिङ प्लेयरले राम्रो गरिरहेको बेलामा चाहिँ अब ट्रायल म्याचै हुन्थ्यो भने त हो, ट्रायल म्याच फेरि त्यति पनि होइन नि, प्रेसर भएन भन्दैमा चाहिँ अब यो म्याचको इम्पोर्टेन्स छैन भन्ने पनि त भएन नि त। त्यो एकदमै नराम्रो प्र्याक्टिस हो जस्तो लाग्छ मलाई चाहिँ होइन। लोकेश बमले आफूलाई प्रुभ गर्ने ठाउँ, आफ्नो स्थान चाहिँ अब नेसनल टिममा चाहिँ त्यहाँ पाइरहेको छन् होला उसको नेचर। अब कतिपय अब हाम्रो एनपिएल खेल्दाखेरि कतिपय 6-7 वटा टिम छ, अब एउटा न एउटा त अब नेसनल टिममा ओपनर नगरे ब्याट्सम्यान पनि ओपनर भएर खेल्नुपर्ने अवस्था आउनसक्छ होइन। अब त्यो भयो भन्दैमा त्यसरी चाहिँ हुँदैन, त्यो प्र्याक्टिस चाहिँ राम्रो हुँदैन। अहिले दुइटाले एकअर्काले मजाले कम्पन्सेट गरेको छ होइन। हो, अब जे होस् एभरेजमा मजाले अब हिजो भर्खरै त्यस्तो राम्रो भइरहेको छ उनीहरूको पार्टनरसिप, अनि अर्को गेममै त्यस्तो गरेर त्यो रिदम पनि ब्रेक गरिदिनु भएन, त्यो त मलाई लाग्दैन, त्यस्तो हुँदैन पनि। लोकेश बमले अब भोलि चान्स पाइहाल्यो भने चाहिँ त्यही अब फिनिसरकै ठाउँतिर अथवा पाएनन् भने चाहिँ अब को सर आउन बाँकी त अब त होइन, त्यो आरिफ मात्रै त हो नि अलिकति ब्याट्सम्यानै भनेर आउनु सक्ने भनेको लोकेश बमको ठाउँहरू यताउतामा।
के भन्नु, आरिफ आउन बाँकी छ होइन?
त्यही हो, भोलि चाहिँ उसले चान्स पाउन सक्छ, हाम्रो साहब आलमले पनि चान्स पाउन सक्ने चान्सहरू देखिरहेको छ। यदि पहिला नै फिक्स भयो भने त स्योर पाउँछ जस्तो लाग्छ मलाई चाहिँ भोलि ओमानसँग गेम हेरेर।